नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजको प्रमुख समाचारहरू।
कालेबुङ जिल्ला नारी मोर्चाको तत्वाधानमा आज जनमुक्ति पार्कको सरसफाई कार्य सम्पन्न। 40 नम्बर समष्टि अन्तर्गत पेदोङमा मोर्चाको झण्डा लगाइने कार्य सम्पन्न।
गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला कमिटिको आयोजनामा आज यहाँको जनमुक्ति पार्क परिसरको सफाई अभियान कार्यक्रम सम्पन्न भएको छ। गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला कमिटिको तत्वाधानमा आज यहाँको जनमुक्ति पार्क परिसरमा सफाई अभियान सम्पन्न भएको छ। गत धेरै महिनादेखि उक्त पार्कभित्र झार जंगलहरू बढ्नाले साथै घुम्न आएका मानिसहरूले अव्यवस्थित रूपमा खाएर फालेका विभिन्न चिजबीजका खोल तथा खोस्टाहरूको कारण पार्कभित्रको सुन्दरता अनि स्वच्छता नै हराएर गइरहेको देखा परेको थियो। उक्त पार्कभित्र स्कुले विद्यार्थीहरूदेखि समाजका वरिष्ठ नागरिकहरूसम्म यहाँ आएर केही आराम लिने गर्दछन्। विगत बन्ददेखि यता उक्त पार्कको बेहाल अवस्था रहिआएको थियो भने आज नारी मोर्चाको पहलमा उक्त पार्कको सरसफाई गरी पुनः पार्कको स्वच्छता र सुन्दरतालाई फर्काएर ल्याउने कार्य भएको छ। नारी मोर्चाको पहलमा चालिएको अभियानमा केवल साफसफाई मात्र नभएर विद्यार्थीहरूलाई अनि अन्य व्यक्तिहरूको निम्ति सचेतनामूलक सन्देशहरू लेखेर विभिन्न ठाउँहरूमा टाङ्ने कार्य पनि गरेको छ। यता अभियानबारे पत्रकारहरूलाई जानकारी गराउँदै नारी मोर्चा संयोजिका गायत्री मुखियाले उक्त पार्कको गरिमा बचाइ राखौँ भनी अपिल पनि गरेका छन्।
आज हाम्रो कालिम्पोङ नारी मोर्चाको तत्त्वधानमा चाहिँ के छ भन्दाखेरि यो कालिम्पोङ यो आइपी पार्क इन्डस्ट्रियल पार्कलाई चाहिँ अलिकति हामीले सरसफाइ गर्ने एउटा उद्देश्य राखेर हाम्रो सबै समष्टिका नारी दिदीबहिनीहरू भेला हुनुभएको छ। उहाँहरूले सबैले अहिले योगदान दिइरहनु भएको छ यो पार्कलाई सफा गर्ने। विशेष यो पार्कलाई सफा गर्ने साथसाथै एउटा हाम्रो मुख्य उद्देश्य के थियो भन्दाखेरि यो पार्कमा आएर दिनभरि विद्यार्थी नानीहरू भुल्छन्। हुन त यो पार्क भुल्नकै निम्ति हो, क्षणिक आनन्दको निम्ति हो, तर दिनभरि यहाँनिर आफ्नो पढाइलाई बिर्सेर नानीहरू यहाँ भुलिरहेको देख्दा हामी आमाहरूलाई मनमा अलिकति खट्को लागेर चाहिँ यो हामीले सरसफाइ अभियान साथसाथै हामीले यहाँनिर बोर्डहरू पनि टालेका छौँ। यहाँनिर देख्नुभएको छ, पार्क क्षणिक आनन्दका निमित्त हो, विद्यार्थीहरूले पढाइलाई नबिर्सिनुहोस्। साथीहरूसित यसरी भुल्न आए तापनि उनीहरूले दिनभरि बसेर यहाँ ट्युसन नगएको जस्तो पनि हामीलाई महसुस भयो। दिनभरि यहाँ बस्छन्। कतिजना यहाँनिर बाहिरबाट बुजुर्ग मान्छेहरू पनि आउँछन्। त नानीहरू अहिलेको नानीहरूले कस्तो छ भन्दाखेरि उनीहरूले पढाइलाई त टोटली बिर्सेको जस्तो लाग्छ, ट्युसन जाँदैन, यिनीहरू दिनभरि भुलेको देख्दा हामीलाई चाहिँ मनमा खट्को लागेर चाहिँ यो एउटा हामीले सन्देशमूलक अभियान सुरु गरेका हौँ। अनि यो चाहिँ नारी मोर्चाले नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको कारणले गर्दाखेरि हामी आमाहरू हौँ, आमाहरूले नै यो अभियान हामीले सुरु गऱ्यौँ भने सायद हामीले प्रत्येक यो बस्ने ठाउँ ठाउँमा हामीले सानो सानो यस्तो ट्याग लेखेर राखेका छौँ। अनि त्यो नानीहरू आउँदाखेरि त्यो ट्यागमा लेखेको सन्देशहरू पढेर नानीहरूले चाहिँ त्यही सन्देश मुताबिक राम्रो सङ्गति चुन्ने, समयलाई व्यर्थमा नष्ट नगर्ने, यस्तो यस्तो सन्देशहरू लेखेका छौँ। किनभने हामीले नै आज हाम्रो नानीहरूलाई चाहिँ यसरी सन्देश दिएर एउटा ठिक सङ्गतिमा चाहिँ लगेनौँ भने चाहिँ हाम्रो विद्यार्थीहरू दिनदिनै बिग्रेर जान्छ, विसङ्गतिमा पर्छ र चाहिँ हाम्रो नानीहरू चाहिँ पथ भ्रष्ट हुन्छ भन्ने एउटा हामीलाई डर लागेर चाहिँ हामीले यो आजको अभियान सुरु गरेका हौँ। हामीले निषेधको लागि त हामीले प्रयास गरिरहेका छौँ। जस्तै झालमुरीबाट आउँछ एउटा, होइन, झालमुरीले झालमुरी बेच्छ, बदमवाला आउँछ, बदमवालाले बेच्छ। तर उनीहरूले जुन चाहिँ चियावालाले चिया बेच्छ, उनीहरूले बेचेको त्यो जुन चाहिँ प्लास्टिकको त्यो पेपर ग्लास हुन्छ, त्यो पेपर ग्लासलाई पनि हामीले बेलुकी यहाँनिर चलाउने उनीहरूलाई हामीले आदेश दिएका छौँ। उनीहरूले त्यस्तो जुन चाहिँ हामीले आदेश दिएको थियो उनीहरूलाई सिरोपर गरेर उनीहरूले गरिरहेछन्। विद्यार्थी बाहेक ठुल्ठुला मानिसहरूले पनि, युथहरूले पनि यहाँ आएर धुम्रपान गरेको देखेका छौँ, होइन। धुम्रपान बाहेक स्वास्थ्यलाई हानिकारक गर्ने अन्य लागु पदार्थहरू पनि खाएर आएको हामीले आँखाले देखेको छौँ। यो आँखी झ्यालो हाम्रो लागि। अनि आइन्दादेखि चाहिँ यसरी नगरिदियोस् भनेर चाहिँ म यो च्यानल मार्फत पनि यो सन्देश सबैलाई नै दिन चाहन्छु। किनभने यो पार्क एउटा पार्टीको मात्रै पार्क होइन नि, यो पार्क कालिम्पोङको पार्क हो, यो हाम्रो सम्पत्ति हो। यो सम्पत्तिले बिगारिसकेको अथवा यो सम्पत्तिले गुमाइसकेको गरिमालाई तपाईँ हामी यो च्यानल मार्फत, तपाईँहरूको सहयोग मार्फत, च्यानलको पनि ठुलो यसमा भूमिका छ, यो च्यानल मार्फत हामीले नै let's make it.
हाम्रो यो पार्कलाई चाहिँ फेरि हामीले चाहिँ गरिमामय बनाउन सकौँ, यसको लागि चाहिँ प्रत्येक म च्यानल मार्फत सबैलाई नै म यो आह्वान गर्न चाहन्छु कि यो पार्कको चाहिँ हामी सबै नै गार्जियन हुनुपर्छ। यो पार्कको सम्पत्तिलाई बचाएर राख्नु लागि सबै नै हामी अगाडि आएर चाहिँ सबैले पार्टीगत हिसाबले होइन, व्यक्तिगत हिसाबले नै यहाँनिर भूमिका निभाएर चाहिँ यो पार्कलाई चाहिँ आइन्दा दिनदेखि सबैले नै आफ्नो आफ्नो पक्षबाट चाहिँ प्रत्यक्ष या होस् या परोक्ष रूपमा चाहिँ सबैले सहयोग गरिदिने पनि म सबैलाई अपिल पनि गर्न चाहन्छु।
कतै बेन्ची भाँचिरहेको छ, कतै रङ लागेको छैन, फुलहरू पहिला पहिला राम्रो फुल्थ्यो यहाँ, अहिले फुलेको छैन। अब यस्तो यो व्यवस्थापको अब यो व्यवस्थाको लागि चाहिँ सुव्यवस्थित रूपमा यो पार्कलाई चलाएर लानको चाहिँ तपाईँहरूले पार्टीको तर्फबाट के सोच्नु भएको छ?
यो एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यसको लागि चाहिँ हामीले पार्टी पक्षबाट एउटा एप्लिकेसन पुटअप गरिसकेका छौँ। त्यो एउटा एप्लिकेसनको कपी मसित पनि छ। यो पार्कको निकाय सम्बन्धित निकायलाई चाहिँ हामीले यो पार्क फेरि रेनोभेट हुनुपर्छ। यो पार्कमा पहिला फाउन्टेन पनि थियो नि भाइ, त्यो फाउन्टेन फेरि यहाँनिर पुनर्स्थापित हुनुपर्छ।
हजुर हजुर।
अनि यहाँनिर चाहिँ डिपार्टमेन्टबाट स्याप्लिङ वितरण भएको छैन, काउडङ ल्याइएको छैन, दुई चार पानीको पोइन्ट छ, त्यो पानीको पोइन्ट पनि फेरि ल्याउनुपर्छ र यो पार्कलाई हराभरा बनाउनुपर्छ भन्ने डिपार्टमेन्ट समक्ष पनि हामीले आवेदन पेश गरेका छौँ। यसको लागि पार्टीले अग्रिम भूमिका निभाएर चाहिँ यसको लागि पहल गर्नेछ। पार्टीले मात्रै गर्न सकिँदैन यो काम, सबै जनता यहाँ जो पनि आउनुहुन्छ कालिम्पोङ, यो कालिम्पोङको एउटा गरिमा हो यो एउटा पार्क। यो पार्कलाई चाहिँ अझै गरिमामय बनाउनुपर्छ भन्ने चाहिँ डिपार्टमेन्ट लगायत हामी सबै पार्टी लगायत सबै कालिम्पोङवासी नै जागरुक हुनुपर्छ र यसको लागि पहल गर्नुपर्छ भन्ने म सबैलाई आह्वान पनि गर्दछु।
हिजो आइतबार 40 नम्बर समष्टि अन्तर्गत पेदोङमा गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले दलीय झण्डा लगाउने कार्य गरेको बताउँदै आगामी 28 डिसेम्बरको दिन पेदोङमा सम्पन्न हुने पाइन ट्री फेस्टिभलमा सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने मोर्चा प्रतिनिधिले अपिल गरेका छन्।
40 नम्बर समष्टिमा विगत धेरै वर्ष धेरै समयदेखि आज फेरि पुनः 40 नम्बर समष्टि तथार्थ कमिटीको तत्त्वावधानमा हामीले पेदोङमा फ्ल्याग होस्टिङ कार्यक्रम राखेका छौँ। फ्ल्याग होस्टिङ कार्यक्रममा हामीले तिनैवटा जीपी कास्यङ, साख्युङ, पेदोङ यो तिनैवटा जीपी क्षेत्रबाट बृहत रूपमा अहिलेसम्म हामीले सङ्घर्ष गरेको एक महिनाको अवधिमा जति हामीले सङ्घर्ष गरेका थियौँ ती सबै कार्यकर्ताहरू, पार्टीका कार्यकर्ताहरूलाई लिएर बृहत रूपमा आज हामीले पेदोङमा फ्ल्याग होस्टिङ कार्यक्रम गर्दैछौँ। र हाम्रो उद्देश्य के छ भन्दाखेरि पेदोङमा जुन प्रकारले अशान्ति माहौल क्रिएट भएको थियो, पेदोङमा जुन प्रकारले पेदोङको छवि बिग्रेर गएको थियो है, यो छविलाई मेटाउनको लागि जुन प्रकारले हामीले जमर्को कसेका थियौँ एक महिनाको, त्यसको उदाहरण चाहिँ आज हामी एक भएको छौँ भन्ने प्रमाण दिने दिन पनि आज हो। यसले गर्दाखेरि आज हामीले प्रशान्ति नगरदेखि लिएर तपाईँको फर्स्ट रनिङसम्म प्लस त्यहाँदेखि हामी फेरि ब्याक भएर तोपखानादेखि लिएर ग्रेस स्कुलसम्म चाहिँ हामीले पार्टीको झन्डा फ्ल्याग होस्टिङ गर्ने कार्यक्रम राखेका छौँ। अनि यसमा विशेष हामीले यो कुरो पनि राखेका छौँ, फ्ल्याग होस्टिङ गर्दाखेरि हामी पोलमा फ्ल्याग होस्टिङ गर्दैनौँ, गेटमा झन्डा लगाउँदैनौँ, स्ट्यान्डको यो फेन्सिङ तारहरूतिर हामी झन्डा लगाउँदैनौँ। हामी झन्डा लगाउँछौँ त केवल घरमा लगाउँछौँ, त्यो जुन घरले पनि हामीलाई लिखित रूपमा यसरी हामीले बनाएका छौँ, एनओसी बनाएका छौँ, लिखित रूपमा उहाँले पर्मिसन दिए मार्फत मात्रै हामी पेदोङमा झन्डा लगाउने कार्यक्रम राखेका छौँ। अनि हाम्रो उद्देश्य चाहिँ यही छ, विगतको दिनमा जुन प्रकारले फ्ल्याग होस्टिङहरू गर्दाखेरि जुन प्रकारले धमस धम्कीमा फ्ल्याग होस्टिङ गरिन्थ्यो, जुन प्रकारले डर देखाएर झन्डा लगाउने काम गरिन्थ्यो, त्यसलाई चाहिँ हामीले पूर्ण रूपले बन्द गरेर चाहिँ आजदेखि उपरान्त हामी फ्ल्याग होस्टिङ गर्दाखेरि यसरी लिखित रूपमा हामीले बनाएका छौँ। कुनै पनि घरका सदस्यले हामीलाई झन्डा लगाउने अनुमति दियो भने उहाँहरूको हामी नाम लिनेछौँ, सही छाप दिएर चाहिँ उहाँको घरमा हामी झन्डा लगाउनेछौँ। हामी टोटली लिगल्ली नै काम गर्दछौँ। पुलिसकोबाट पनि हामीले पर्मिसन निकालिसकेका छौँ, पुलिसले पनि आजको फ्ल्याग होस्टिङमा हामीलाई अनुमति दिइसकेको छ। अनि सँगसँगै आजको दिनदेखि उपरान्त पेदोङमा फेरि अर्को एउटा हामी 40 नम्बर समष्टिलाई ठुलो जिम्मेवार आएको छ, त्यो चाहिँ हो पेदोङ पाइन ट्री फेस्टिभल। हिजो मात्र हामी यसको सभा बस्यौँ र करिबन हामीले 15-16 जना कमिटी गठन गरिसकेका छौँ। र पेदोङ विगतको वर्षमा पनि पेदोङ पाइन ट्री फेस्टिभलले परिचित छ र यस वर्ष पनि हामी 40 नम्बर समष्टि तथास्थ कमिटीले पेदुङमा पनि पर्यटक उत्सव मनाउनुपर्छ भनेर उहाँहरूलाई राख्दाखेरि 28 तारिकको दिन हामीलाई पेदुङ पाइन ट्री फेस्टिभल गर्ने अनुमति दिनुभएको छ। यसले गर्दाखेरि हाम्रो आजको कार्यक्रमदेखि उता चाहिँ 28 तारिक हामीले पेदुङलाई एउटा पर्यटक उत्सव मनाउँदैछौँ। यसमा मिडिया मार्फत चाहिँ म सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सम्पूर्ण हाम्रो गोर्खे सन्तानहरूलाई पेदुङको पाइन ट्री फेस्टिभलमा पनि अगुवाई मिडिया मार्फत म उहाँहरूलाई आमन्त्रित गर्न चाहन्छु। उहाँहरूको उपस्थिति यदि भोलिको दिनमा हामी समक्ष हुनुभयो भने त्यो पेदुङको निम्ति एउटा ठुलो सराहनीय कुरो हो। उहाँको उपस्थितिले पेदुङको नै हाम्रो एकता र अखण्डतालाई कायम राख्छ भन्ने हामीले सोचेका छौँ र मिडिया मार्फत जति पनि बाहिर यो हुनुहुन्छ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, उहाँहरूलाई पनि कृपया गरी पेदुङको पाइन ट्री फेस्टिभलमा आइदिए हामी मिडिया मार्फत पनि अनुरोध गर्छौँ।
यहाँको रक भिलेज निवासी कुमारी छेत्रीलाई क्षेत्रको एक सामाजिक संस्था रक भिलेज क्लबद्वारा नवगृह निर्माण गरिदिएको थियो भने जसको उद्घाटन कार्यक्रम हिजो विधिवत सम्पन्न भएको थियो। यहाँको एक सामाजिक संस्था भिलेज युथ क्लबद्वारा स्थानीय रक भिलेज निवासी कुमारी छेत्रीको निम्ति सेवा पुर्याउँदै नवगृह निर्माण गरिएको छ। श्रीमती छेत्रीको परिवार विगत धेरै वर्षदेखि व्यवस्थित घर नभएको कारण धेरै असुविधामा रहिआएको थियो भने उनी हालसम्म एउटा कटेरोमा बास बसेर जीवन धानिरहेका थिए। हालसम्म सरकार साथै कुनै राजनैतिक पार्टीले पीडित परिवारको निम्ति व्यवस्थित रूपमा गृह निर्माण साथै व्यवस्थित रूपमा गृह निर्माण गरेको थिएन भने उक्त परिवारको निम्ति बस्ने व्यवस्थाको रूपमा गृह निर्माणबारे कसैले पनि सोचेको थिएन। उक्त परिवारलाई क्षेत्रको भिलेज युथ क्लबको पहलमा नवगृह निर्माण गरी समाजमा उल्लेखनीय कार्यको रूपमा अघि आएको देख्नमा आएको छ।
एउटा समाजले जुन उहाँ समाजहरू म कहाँ आउनुभयो र उहाँले समाज जुन समाजले एउटा कुरा राख्नुभयो मलाई एकदमै, किनभने म पनि एउटा समाजसँग सम्बन्धित व्यक्ति हो। म समाजले गरेको कामलाई म कहिले पनि क्वेसन गर्दिनँ, सोध्दिनँ के हुन्छ भने, किन समाजले सठिक ढङ्गैमै काम गरेको हुन्छ र त्यसले गर्दाखेरि जुन समाजबाट मलाई खुसी लाग्यो है। र आज हामीले जुन सरले भन्नुभएको जुन कुरा छ, आजको भोलिको दिनको राजनीतिक र भोलिको दिनको हामीले हरेक कार्यक्रम चाहिँ हामीले मान्छेले भाषणले होइन कामले देखोस् भन्नु म पनि चाहन्छु। र त्यसले गर्दा जुन प्रकारको समाजले यहाँ काम गर्नुभएको छ त्यो कुरालाई म एकदमै आत्मसम्मान गर्छु। जुन उहाँले गर्नुहुँदैछ, जुन काम गर्नुभयो एकदमै सरकारले गर्नुपर्ने काम तर समाजले गर्नुभयो। आजको दिनमा मलाई पनि अप्ठ्यारो पनि लागिरहेको छ, हुन्छ मैले भर्खरै यहाँ के गरेको जस्तो प्रकारले मैले रिबन काट्नुपर्छ भन्ने चिज अझै म चाहन्छु यहाँको एउटा बुजुर्ग गाउँको एउटा अलिकति व्यक्तिले नै यो रिबन काटोस् भनेर म चाहन्छु। किनभनेदेखिलाई जुन समाजले गरेको योगदान चाहिँ समाजले नै पाउनुपर्छ, हामी त एउटा त्यसमा सहभागी मात्रै हौँ है। र आज हामीले सानो दिएको कुरोले आज तपाईँहरूले यसमा कति चाहिँ योगदान पुऱ्याउनु समाजले, र त्यसले गर्दाखेरि म चाहन्छु तपाईँहरूले जुन प्रकारले गर्नुभएको छ यो समाजले गरेको काम चाहिँ आज यहीँ मात्रै सीमित नहोस्। यो चाहिँ आज हामी यो हाम्रो एरियामा कालिम्पोङमा यो कुराहरू चाहिँ प्रचार हुनुपर्छ। जुन नेताले गर्ने कुरो नेताले भाषण मात्रै गर्छ खासै चाहिँ भन्नु भने है, तर आज समाजले चाहिँ गरेर देखाउँछ।
र आज रक भिलेज कमिटीको तत्त्वावधानमा र रक भिलेज युथ क्लबको तत्त्वावधानमा आज यहाँ कुमारी छेत्रीको एउटा सानो घर बनिएको उपलक्ष्यमा यहाँ हामी सबै भेला भएर यो घरको आज ओपनिङ गरिरहेका छौँ। र आजभन्दा पहिला श्रीमती कुमारी छेत्रीको घर थिएन र यहाँ हाम्रो रक भिलेज युथ क्लबले आफ्नो आर्थिक श्रमदान सबैतिरबाट सहयोग गरेर यो एउटा सानो घरको निर्माण गरेर श्रीमती कुमारी छेत्रीलाई आज सुम्पिएको छ। र यसको निम्ति हामी रक भिलेज कमिटीको तर्फबाट युथ क्लबलाई मुरी मुरी धन्यवाद पनि चढाउँछौँ र सराहना गर्छौँ। र म रक भिलेज युथ क्लबको प्रेसिडेन्टलाई दुई शब्द राखिदिने पनि आह्वान गर्छु।
यो चाहिँ हाम्रो अहिले नयाँ बनिएको युथ क्लब हो, रक भिलेज युथ क्लब हो। र यो चाहिँ हामीले गाउँले मिलेर गाउँको समस्त मान्छे मिलेर बनाएको घर हो र यो चाहिँ हामी सबै केटाहरूले मिलेर, युथ केटाहरूले मिलेर सबैको बलबुतामा बनिएको घर हो र यति भन्दै अब म।
भोलिदेखि लेप्चा जातिको नयाँ वर्ष आरम्भ भइरहेको छ भने यसै अवसरमा आगामी 20 अनि 21 दिसम्बरको दिन इल्टाद्वारा दुई दिवसीय कार्यक्रम सम्पन्न हुने समितिका सभापति रेनदोर्जी टी लेप्चाले आज सञ्चार माध्यम मार्फत जानकारी गराएका छन्।
लेप्चा जातिको नयाँ साल भोलिदेखि सुरु भइरहेछ र यो हाम्रो नयाँ साल लेप्चा जातिको नामकोर अनुसार कुकुर वर्ग कुज्यू नाम लाग्छ र आज हाम्रो हिक नाम कुखुरा वर्गको अन्तिम दिन हो र आज हाम्रो जति पनि यो पहाडमा बसेको जति पनि लेप्चा जाति छ आज यो जुन चाहिँ कुखुरा वर्गलाई बिदाई दिँदाखेरि अब र नयाँ साललाई जुन चाहिँ welcome गरिन्छ बेलुका राति 12 बजीदेखि र सायद पटेकाहरू पनि पड्काउँछ होला र यो भोलिदेखि हाम्रो नयाँ साल लाग्छ र यो जुन चाहिँ आउने नयाँ सालमा हामी सबै पहाडवासीलाई लेप्चा जातिको तर्फबाट, इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट सबैलाई आउँदो दिन एकदम मङ्गलमय शुभकामना होस् भन्ने हामी इद्भुत रुममा प्रार्थना चढाउँछौँ। र त्यसको साथसाथै यो 20 तारिकको दिन हामीले सधैँ मनाउने कालिम्पोङको लेप्चा राजा गेबुवाछोको जन्म जयन्ती मनाउँछौँ र यसपाल 2086 जन्मदिनमा सबैलाई हामी त्यस जन्मदिनको उपलक्ष्यमा पनि शुभकामना टक्राउँदै अझै हामी सबै कालिम्पोङवासीलाई निम्तो पनि दिन चाहन्छौँ र हाम्रो प्रोग्राम अनुसार 20 तारिक हामी बिहान 9 बजीदेखि पर 10 माइल फाटकबाट प्रोसेसन अथवा र्याली गरेर आएर बजार परिक्रमा गरेर मेला ग्राउन्डमा सुरु हुन्छ र मेला ग्राउन्ड दिनभरि हाम्रो प्रोग्राम छ र भोलिपल्ट 21 तारिकको दिन चाहिँ हामी सबै यहाँ पहाडको जति पनि हाम्रो जाति गोष्ठी छ सबैजनालाई एउटा कालिम्पोङको राजा गेबुवाछोपको सम्झनामा सबैलाई निम्ताएको छौँ र त्यो दिन पनि हामीले सबै जातिकोबाट कल्चरल प्रोग्रामहरू पनि मगाएको छौँ र यो दुई दिन नै हामी यहाँ कालिम्पोङवासीलाई अथवा पहाडको जति पनि जाति गोष्ठी छ सबैलाई हामी एसोसिएसनको तर्फबाट स्वागत जनाउँदछौँ र आउँदो दिनमा यस पहाडमा एकदमै शान्ति भएर जाओस्, भाइचारा बसोस् भन्ने शुभकामना राख्दै धन्यवाद टोक्ची म।
आगामी 28 डिसेम्बरको दिन कालेबुङ गर्ल्स स्कुलको सेन्टेनरी हलमा मिस कालेबुङको ग्रान्ड फिनाले सम्पन्न हुने भएको आयोजक पक्षबाट सिओ ग्याल्छेनला लेप्चाले जानकारी गराएका छन्।
यसपालिको हाम्रो ग्रान्ड फिनाले मिस कालिम्पोङको 28th of December 2017 Girls High School Centenary हलमा हुँदैछ। अन्त हाम्रो टाइमिङ चाहिँ 1 PM अनवर्ड्सबाट स्टार्ट हुँदैछ the grand finale. हाम्रो टिकट्सहरू for the main event are available in the town. तपाईँहरूले Cafe Kalimpong, Art Cafe, Money Trust office अनि साथै डोर एन्ट्री पनि हुनेछ त्यो दिन। अनि through this press meet I would like to invite everybody and attend this prestigious event which is happening after 40 years. हाम्रो Money Trust is the main sponsor for this event. अनि यसपालिको ब्युटी पेजेन्टमा हाम्रो special highlight is our grand fashion show which is sponsored by Kalimpong Crafts. So धेरै प्रकारको entertainment, not just beauty pageant, तर तपाईँहरूले कालिम्पोङमा you will get to see something really different as well. अन्त हाम्रो main guest of honor is coming from Mumbai. She is Revati Chetri. She has a Miss International India background. So उहाँ पनि हाम्रो guest of honor हुनुहुन्छ। Plus we have guests from Sikkim and Darjeeling as well. So yeah, through this channel I would like to inform everybody that हाम्रो grand finale is on the 28th of December once again. And yeah.
यसरी नै मनी ट्रस्टले पनि उक्त कार्यक्रममा सहयोग पुर्याइरहेको छ भने आफूहरूले ट्रस्टको सोसियल इभेन्ट सपोर्ट अन्तर्गत कार्यक्रममा सहभागिता जनाएको माथि ट्रस्टका संस्थापक सुभाष मणि सिंहले बताएका छन्।
कालिम्पोङमा लगभग 4 दशकपछि Miss Kalimpong Contest 2017 organize हुन गइरहेको छ र विशेष गरिकन यो कार्यक्रम स्पट the trend एउटा यङ जेनेरेसनले अर्गनाइज गर्दैछ र मनी ट्रस्टले हाम्रो जुन चाहिँ इनिसिएटिभ छ सोसियल इभेन्ट सपोर्ट, त्यो अन्तर्गत अब अहिले जुन चाहिँ यङ जेनेरेसनले एउटा जमर्को कसेको छ कालिम्पोङमा एउटा नयाँ कुरा गर्ने, त्यो अन्तर्गत हामीले ट्रस्टले यसलाई प्रेजेन्ट गरिरहेछ, स्पोन्सर गरिरहेछ। अनि सँगसँगै मनी ट्रस्टले विशेष गरिकन हाम्रो विशेष यसमा यो कार्यक्रममा चाहिँ कसरी हामी यसरी इन्भल्भ भयो भन्दा चाहिँ मनी ट्रस्टको मेन माने इम्पोर्टेन्स चाहिँ यो कार्यक्रममा सहभागी हुनु चाहिँ के छ भनेदेखि लिएर ट्रस्टले 2015देखि एउटा इनिसिएटिभ सुरु गरेको थियो। त्यो इनिसिएटिभ के हो भन्दाखेरि चाहिँ कालिम्पोङको जुन चाहिँ एउटा विश्वमा नै एउटा धरोहर मानिने कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट जुन चाहिँ एउटा हाम्रो एउटा माने झन्डै यो 3 दशकदेखि त्यतिकै अब कतिवटा विगत कालमा आन्दोलनहरूले गर्दाखेरि त्यो त्यतिकै अब लथालिङ्ग भएर बसेको थियो। त्यसलाई समेट्ने हामीले एउटा काम ट्रस्टले यो West Bengal Khadi and Village Industry बोर्डसँग मिलेर हामीले त्यसलाई रिभाइभ गर्ने प्रक्रियातिर हामी लागिरहेको छौँ। र त्यो जुन चाहिँ प्रक्रिया हाम्रो छ एउटा त्यसमा ह्यान्डलुम ट्रेनिङहरू गराउने, अनि विशेष गरिकन त्यो ह्यान्डलुम ट्रेनिङ हाम्रो विशेष गरिकन जो चाहिँ गाउँ बस्तीमा बस्नुभएको दिदीबहिनीहरू छ, जसकोमा आर्थिक अर्जन गर्ने केही त्यस्तो माने व्यवस्थाहरू छैन, त उहाँलाई सपोर्ट गर्नुको लागि चाहिँ ट्रस्टले अहिले एउटा ब्रान्ड कालिम्पोङ क्राफ्ट भनेर बनाएको छ। र त्यसमा हामीले अलरेडी ट्रेडमार्कहरू नै हामीले एउटा लागि एप्लाईहरू गरिसकेको छौँ। र जुन चाहिँ मिस कालिम्पोङ कन्टेस्ट चाहिँ एउटा ग्ल्यामर जुन चाहिँ सो छ, यो अभियसली एउटा के छ भने नि यसमा चाहिँ फ्यासन एन्ड ग्ल्यामर चाहिँ एउटा इन्टर रिलेटेड कुरो हो। र कालिम्पोङ क्राफ्टले जुन चाहिँ एउटा ह्यान्डमेड जुन चाहिँ प्रडक्टहरू जुन चाहिँ यो लुगाहरू फाटा जुन चाहिँ अब विशेष यहाँ हाम्रो आफ्नो यहाँ क्षेत्रीय स्तरमा भन्दा पनि भारतमा भन्दा पनि विशेष अहिले बाहिर धेरै नै यो कुरोको एउटा डिमान्ड छ त्यहाँनिर है। र हामीले जुन चाहिँ एउटा ब्रान्ड बनाउन गइरहेको छ कालिम्पोङ क्राफ्टलाई, र हाम्रो चाहिँ विशेष गरिकन त्यो कुरा पनि एउटा हाम्रो बोर्डमा डिस्कसन भएको थियो कि हामीले कालिम्पोङ क्राफ्टलाई अलिक हाइलाइट गर्नुपर्छ यो सोमा भनेर चाहिँ हामीले पनि यसमा सहभागिता जनाएको हौँ। र यो जुन चाहिँ कार्यक्रम अन्तर्गत हामीलाई आशा छ कि कालिम्पोङ क्राफ्टले धेरै नै एउटा प्रचलित हुनेछ। अनि त्यो मार्फत चाहिँ हाम्रो जुन चाहिँ गाउँ बस्तीमा दिदीबहिनीहरू जसले अब यो ह्यान्डलुम ट्रेनिङ प्रोग्राम्स ट्रस्टले दिइरहेको छ, उहाँले बनाएको हातले बनाएको कुराहरू चाहिँ हामीले पछि गएर अवश्य नै उहाँहरूलाई एउटा आर्थिक एउटा धान्य एउटा भनौँ न है, जुन चाहिँ एउटा सस्टेनेबिलिटी एउटा लाइभलीहुड हामीले दिन हामी सक्षम हुन्छ होला भनेर चाहिँ हामीले यो नयाँ जेनेरेसनले जुन चाहिँ एउटा पहल गरेको छ मिस कालिम्पोङ कन्टेस्ट 2017, त्यसमा हामीले विशेष यसमा हामीले आफ्नो सहभागिता जनाएर उहाँलाई सपोर्ट गर्ने एउटा हामीले निर्णय लियौँ।
यसरी नै उक्त प्रतियोगितामा मिस इन्टरनेसनल रेवती छेत्री एक अतिथिको रूपमा उपस्थित हुने भएकी छन्।
Hi guys, I'm Revati Chetri and I'll be coming to Kalimpong on the 20th of December for Miss Kalimpong contest presented by Money Trust and Kalimpong Crafts and organized by Spot the Trend. I hope to see you soon over there and I wish all the contestants a very good luck. Lots of love. Thank you.
Kalimpong नगरपालिकाको विभिन्न 4 स्थानहरूमा एनएफएसए डिजिटल कार्डको वितरण हुन गइरहेको छ। विशेष शिविरको निम्ति सूचना। कालेबुङ नगरपालिकाको विभिन्न 4 स्थानमा एनएफएसए डिजिटल कार्डको वितरण हुन गइरहेको छ। आगामी 18 देखि 22 डिसेम्बरसम्म सम्पन्न हुने उक्त वितरण शिविरमा वार्ड नम्बर 15, 16, 17, 18, 22 अनि 23 नम्बरलाई लिएर यहाँको फुड एन्ड सप्लाईमा सम्पन्न हुन गइरहेको छ भने यसरी नै वार्ड नम्बर 1, 13, 14, 19, 20 अनि 21 नम्बरकालाई महकुमा पुस्तकालय कालेबुङ, यता वार्ड नम्बर 2, 3, 4, 5, 6 अनि 7 का शिविर एसयुएमआई जिमखाना हल कालेबुङ अनि वार्ड नम्बर 8, 9, 10, 11 अनि 12 को निम्ति चेस क्लिनिक कालेबुङ अन्तर्गत उक्त शिविर सम्पन्न हुन गइरहेको छ। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आज क्षेत्रको कृष्णनगर स्थित प्रस्तावित चिल्ड्रेन पार्कलाई व्यावहारिक रूप दिने उद्देश्य राखेर थर्बु चियाबारीका प्रबन्धक पक्षसित स्थलगत भ्रमण गरी पार्कको स्केच तयार पार्ने कार्य गरेका छन्। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आज यहाँको कृष्णनगर स्थित प्रस्तावित चिल्ड्रेन पार्कलाई व्यावहारिक रूप दिने उद्देश्य राखेर थर्बु चियाबारीका प्रबन्धक पक्षसित स्थलगत भ्रमण गरी पार्कको स्केच पनि तयार पारिएको छ। कृष्णनगर स्थित पार्कको मुख्य प्रवेशद्वारमा नगरपालिकाले चिल्ड्रेन पार्क बनाउनको निम्ति स्थलगत जानकारी एवं के के निर्माण गर्न पर्ने हो सोबारे सम्पूर्ण जानकारी लिएका छन्।
थर्बु चियाबारीको गुड्रिक कम्पनीले चाँडै उक्त पार्कको काम व्यवस्थित ढङ्गमा सुरु गर्ने बताएका छन्। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।
टिएमसीमा गए बापत मतलब यत्रो रेस्पोन्सिबिलिटी आउँछ भनेर, तर जुन चाहिँ जिम्मेवारी त्यो तालमेल गरेर काम कुरो गऱ्यो भने हेर्नुहोस् देशमा एकजना आज हाम्रै सिएमलाई हेर्नुहोस्, एउटा लेडी भएर यत्रो स्टेटलाई एउटा कुशल नेतृत्व दिनुभएको छ भनेदेखि यो त ठुलो कुरो होइन नि। एउटा डिस्ट्रिक्टलाई, एउटा जिटिए क्षेत्रलाई चलाउनु, एउटा म्युनिसिपालिटीलाई चलाउनु। म्युनिसिपालिटी त हेर्नुहोस् हाम्रो वार्ड काउन्सिलरहरू छँदैछ, उहाँहरू विकास आउँछ, राम्रोसँग म्युनिसिपालिटी सुचारू रूपले हामी चलाइहाल्छौँ। र जिटिएमा पनि जुन किसिमले जिटिएसँग हामी सरसल्लाह गरेर जिटिएसँग एउटा मिटिङ गरेर सरसल्लाह गरेर काम कुरो गर्नु छ, त्यो उहाँहरूसँग हामी सरसल्लाह गरेर काम कुरो गरिहाल्छौँ। मतलब साह्रै ठुलो मतलब रेस्पोन्सिबिलिटी पर्छ जस्तो मलाई लाग्दैन। र जुन चाहिँ एउटा पार्टीगत हुन्छ, पार्टीगत चाहिँ म मतलब हाइकमान्डसँग सोधेर आगामी आउने दिनमा कार्यक्रम गरेको हुन्छु। जुन किसिमले मतलब मलाई पहिला हिजोसम्म मिरिक म्युनिसिपालिटीको मात्रै एउटा रेस्पोन्सिबिलिटी थियो, मिरिक म्युनिसिपालिटी चेयरम्यान भएकोले गर्दाखेरि मिरिकको काम गर्नुपर्ने र आज मतलब टिएमसीको मतलब हिल टिएमसीको मतलब एउटा अध्यक्ष भएकोले गर्दा सम्पूर्ण पहाडलाई नै मैले समेटेर काम गर्ने म कोसिस गरेको हुन्छु। र मिरिकमा मात्र होइन, अब सम्पूर्ण पहाडमा नै मिरिक जस्तै विकास भएर गएको हुनुपर्छ।
अच्छा, राजनीतिक हिसाबले नि सर, पहाडले कुन प्रकारको शिक्षा लिनुपर्ने? मिरिकलाई जुन प्रकारको पहिला दृष्टिकोण थियो नि होइन, एउटा नेगेटिभ रूपले हेर्ने गरिन्थ्यो मिरिकलाई, अब तपाईँले कुन प्रकारले चाहिँ के अरे यो पहाडको के अरे पहाडवासीलाई कुन प्रकार तपाईँ गर्न चाहनुहुन्छ, के शिक्षा लिनुपर्छ?
हेर्नु, सबैभन्दा पहिला त मान्छेले अहिलेको उसमा मतलब एउटा विकास र सर्वप्रथम शान्ति यो चाहँदैछ। र विशेष गरी टिएमसीको अध्यक्षको हैसियतले पहाडमा एउटा शान्ति होस्, एउटा विकास होस् भन्ने चाहन्छु। र म चाहिँ शान्ति र विकासको तर्फमा मतलब पहाडलाई लैजाउँ भन्ने पक्षमा म काम गरेको हुन्छु।
र पुरानो जो के भन्न चाहनुहुन्छ जो निस्किए?
अब हेर्नुहोस्, पुरानो अध्यक्षहरू उहाँहरू जम्मैलाई म समेटेर काम गर्ने कोसिस गरेको हुन्छु। उहाँहरूलाई म सरसल्लाह गर्छु, उहाँहरूसँग पनि परामर्श लिन्छु, उहाँहरूबाट पनि कतिवटा फिडब्याकहरू लिन्छु। म त्यो लिएर म उहाँहरूसँग मतलब उहाँहरू हामी एउटा टिम भएर पहाडमा एउटा टिम भएर काम गर्ने मतलब म कोसिस गरेको हुन्छु।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारीका एक सामाजिक संस्था सेवा ए स्टेप टुवर्ड्स the निडको पक्षबाट stay clean stay healthy drive अभियानलाई अग्रसर गराउँदै आज अरेन्ज भिल्लाका एकाधिक गाउँहरू साथै राङभाङ पर्यटन स्थलको सरसफाई सम्पन्न गरेको छ। पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारीका एक सामाजिक संस्था सेवा ए स्टेप टुवर्ड्स the निडको stay clean stay healthy drive stage 6 प्रकरण अन्तर्गत मगरजोङ निम्न प्रान्त अरेन्ज भिल्लाका एकाधिक गाउँहरू एवं रामभाङ पर्यटन स्थलमा सरसफाई आज सम्पन्न गरिएको छ। विगतको बन्दले अव्यवस्थित बनेको राङभाङ पर्यटन केन्द्र अनि पिकनिक स्पटमा यत्रतत्र छरिएका मैलाहरू एकत्रित गरेर व्यवस्थित गर्ने काम भएको छ। यसैबीच 18वटा डस्टबिन सेट गर्नुको साथै 8 बोरा मैलाहरू निर्दिष्ट स्थानमा डम्प गरिएको थियो। स्वच्छ परिवेश नै स्वच्छ रक्षाको मुख्य कारक तत्व हो अनि प्रत्येक व्यक्तिले आफ्नो गाउँठाउँ आफैले अरेन्ज भिल्ला जुनियर हाई स्कुलमा आयोजना गरिएको उक्त कार्यक्रममा शिक्षणकर्मी एवं विद्यार्थीवर्ग सहभागी बनेका थिए। सेवा टिमको सफाई अभियानमा उल्लेखित स्कुल पक्षबाट हातेमालो पनि गरिएको देखिएको थियो। नागरीबाट सजन शर्माको यो रिपोर्ट। टिबेटन युथ काङ्ग्रेस धर्मशालाको आयोजनामा भोलि भारत जागरण यात्रा कार्यक्रम यता कालेबुङमा पनि टिबेटन युथ क्षेत्रीय कमिटिको आयोजनामा सम्पन्न हुने भएको समितिका सभापति छिरिङ ग्याल्बोले बताएका छन्।
जति पनि हाम्रो यहाँ कालिम्पोङमा बस्नुभएको टिबेटन कम्युनिटीको दाजुभाइ दिदी बहिनी आम्ला पालाहरू सबैलाई यो निवेदन गर्दछु कि भोलि चाहिँ 9:30 बजी मानेला गाउँमा सबैजना आउनु पार्टिसिपेट गरिदिनु भनेर रिक्वेस्ट गर्न चाहन्छु कि किनभने हाम्रो सेन्ट्रल टिबेटन एक्जिक्युटिभ TYC धरमशालाबाट दुईजना आउनु भएको छ, मिस्टर तामदिङ र टासी धार्गेला। मिस्टर तामदिङ भाइस प्रेसिडेन्ट अनि टासी धार्गेला सोसियल सर्भिसको हुनुहुन्छ। उहाँ दुईजना चाहिँ कालिम्पोङ आइपुग्नु भइसकेको छ। अनि भोलि बिहान 9:30देखि चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुँदैछ। बिहान मानेलागानदेखि प्रोसेसन साइलेन्स ऱ्याली अन्त सिग्नेचर क्याम्पिङ हुँदैछ त्यो 19 तारिकको दिन। 20 तारिकको दिन चाहिँ हाम्रो यो जति पनि यहाँ अफिसर्सहरू छ उनीहरूलाई चाहिँ हाम्रो टिबेटको विषयमा मेमोरेन्डमहरू चढाउनु छ। त्यसले गर्दा हाम्रो फेवाहरू सबैजना मानेलागामा चाहिँ सबैजना आइदिनुहोस् भनेर म यो च्यानल मार्फतबाट निवेदन गर्दछु।
यो कार्यक्रम चाहिँ तपाईँको भारतभरि कहाँ कहाँ हुनेछ यो?
यो प्रोग्राम चाहिँ हाम्रो सबै अल ओभर इन्डियामा हुँदैछ। यो अहिले हाम्रो नर्थ इस्ट रिजनमा हुँदैछ। यो सबै जग्गामा चाहिँ भएको चाहिँ टिवाइसीको एक्जिक्युटिभ मेम्बर सबै चाहिँ उनीहरू आफ्नो आफ्नो भाग भाग छुटेर चाहिँ दुईजना चाहिँ हाम्रो कालिम्पोङमा आउनु भएको छ।